हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज चाहिँ मेरो यात्रा फुलासी पोखरीबाट मन्थलीसम्मको लागि यात्राको लागि हामी जाँदैछौँ। अनि हजुरहरूले देख्नुहुन्छ म चाहिँ घरमा अहिले है, अब घरबाट निस्किँदैछु। अब यता बाइक है सर लाएर हामी चाहिँ दाजुभाइ सर्ट लाएर जाँदैछौँ। भाइ चाहिँ माथि पसलमा बसिरहेको छ। अब चाहिँ हाम्रो यात्रा फुलासी पोखरीबाट मन्थलीसम्म हुँदैछ। यात्रा क्रम कस्तो हुन्छ भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ मेरो बाइक है। अब म चाहिँ टक्क लगाएर बाइक स्टार्ट गरेर सुरु गरेँ। अब यात्रा चाहिँ मन्थली आज फेरि पानी परिरहेको छ। बिजोग भनेको यो छ कि पानी परिरहेको छ है आजको दिनमा। अब लास्ट गाह्रो छ भने हो पानी परिरहेको छ है। अब झरीको मौसममा चाहिँ हामी मन्थलीसम्मको यात्रामा गर्नेछौँ। हजुरहरूले भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म भिडियोतिर अघि बढ्छु। Hello guys, welcome to my video है। सबैजनालाई स्वागत छ। हाम्रो यात्रा फुलासी पोखरीबाट मन्थलीसम्मको यात्रामा हामी चाहिँ अघि बढेका छौँ होइन। हजुर देख्न सक्नुहुन्छ यता हाम्रो ड्राइभर होइन। अनि हामी चाहिँ अहिले फुलासी पोखरीबाट चाहिँ यात्रा सुरु भयो हाम्रो। अब हाम्रो यात्रा चाहिँ मन्थलीसम्मको आज फुलासी पोखरीबाट। तपाईँहरूले भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यता अगाडि दाइ पनि हुनुहुन्छ। अनि हाम्रो दाजुभाइ सँगसँगै दाइ पनि मन्थलीसम्म जानु हाम्रो र सँगै अरू एउटा साथी आउन खोजेको बाँकी नै छ है। अगाडि अगाडि हुनुहुन्छ यहाँ दाइ। अनि हामी दुईजना चाहिँ मन्थलीसम्म सँगै जाने भएको कारणले गर्दा सँगसँगैको यात्रा गर्दैछौँ मन्थलीसम्मको है।
मुख चाहिँ किन हल्काएर बसिरहेको छ नि?
आजको हाम्रो यात्रा चाहिँ मन्थलीसम्मको छ है। हाम्रो चाहिँ फुलासी पोखरीको बाटो हो। हजुरहरूले देख्न सक्नुहुन्छ।
तर अगाडि हल्लिँदैन है पछाडि जस्तो।
बाटो हिँडेका छौँ है। आज माछा खाने पनि हिँडेका छौँ तल यात्रा लिएर। ड्राइभर हुनुहुन्छ। बाटो चाहिँ पुरै बिचै बिच छ। हामी चाहिँ अहिले सल्लाह जङ्गलतिर आइसकेका छौँ है। यो चाहिँ अब हल्का कच्ची छ, यो बिचमा पहिरो गएको हिसाबले तर जताततै पहिरोहरू गइरहेको छ। बाटो पनि कान्द्राङ गुन्द्रुङ छ, कान्द्राङ गुन्द्रुङ।
त्यो छेउछेउ गयो भने यस्तो हुँदैन नि, त्यो उतार्दैन नि।
यहाँ चाहिँ पिच भत्किएर पुरै अहिले चाहिँ खतम भइरहेको छ है। पिच बाटो पुरै माथिबाट पहिरो आएर चाहिँ अहिले देख्न सक्नुहुन्छ पहिरो माथिबाटै आएको छ, माथिल्लो रोडबाटै, माथिल्लो रोडबाट तल्लो रोडसम्मै पहिरो आएको छ। बाटो चाहिँ अहिले पुरै पिच पुरिसकेको छ पहिरोले। अलि अर्कोपट्टि पुरै खतरा भिड छ, उता बाटो पुरै के छ, माथितिर देख्न